हेलो,
हेलो, नमस्कार हजुर,
नमस्ते भाइ।
म स्मार्ट नेपालबाट।
ओ thank you brother.
के छ सर, कहाँ हुनुहुन्छ?
म झापामै छु है, अनि तिज मनाउन चाहिँ घरतिर आएको छु भाइ।
हजुर। ए त्यही त, हामी अब तपाईँ हाम्रो अशोकको अभिभावक होइन, हामी अशोकको बुवाकोमा गएको थियौँ, अलिकति बिरामी हुनुहुँदो रहेछ, के गर्दै हुनुहुन्छ?
हजुर। ए अस्ति म आएको चाहिँ यता 2 दिन भयो है, अनि यता पानी परेर म रिटर्न हुन पाएको छुइनँ।
हजुर
अस्तिको दिन म गएको थिएँ, म र डिजे रूप नै गएको थियौँ, अनि हल्का सन्चो छैन जस्तो गर्नुभयो।
हजुर
अनि मैले जाउँ न हस्पिटल भन्दाखेरि होइन यो सानो पानी सानीको कुराले होइन, यो एउटा क्लाइमेट चेन्ज छ नि त अहिले, त्यसको कारणले यसो दुखेको हो, केही हुँदैन भन्नुभयो।
हजुर
केही पऱ्यो भने म फोन गरिहाल्छु भन्नुभयो। अनि सामान्य स्थिति थियो। त्यसपछि चाहिँ मैले त्यहाँ औषधि सौषधि छोडेर यता गाउँतिर आएँ।
हजुर
अनि हिजो पनि औषधि पठाइदिएको थिएँ।
हजुर
अनि आज चाहिँ अघि मेरो गफ भएको थियो 10-11 बजे। आज चाहिँ अहिले चाहिँ उहाँ एकदमै फ्रेस हुनुहुन्छ। अब यस्तो छ क्या भाइ, कस्तो छ भने अब जाँड रक्सी भन्ने कुरा छँदैछ होइन।
हजुर
अब खाना त उहाँहरू खानुहुन्न, तर पनि अब कहिलेकाहीँ गाउँघर हो, अलिक कहिलेकाहीँ खाइन्छ होला होइन। अनि एक दिन चाहिँ खोइ साथीभाइ कसले चाहिँ ए तिम्रो छोरा त यस्तो ठुलो भयो, हामीसँग त बोल्नै हुँदैन, यस्तो उस्तो भनेछन्।
हजुर
त्यो त वरिपरिका मान्छे त्यही त हुन्छन्, साथीभाइ त हुन्छन् नि त। अनि यसो साथीभाइको यसो तिजको ग्यादरिङमा अलिअलि खाएछन् बुढाले। अनि खाएपछि चाहिँ त्यसले अब बिचमा धेरै दिन छोड्नु भएको थियो नि त, अनि छोडेको कारणले एकैचोटि खाएपछि अलिकति असन्चो जस्तो भएछ।
हजुर हजुर
अनि फेरि मैले चाहिँ खानुहुन्न है खानुहुन्न भनेर भने, अब उहाँले खानु पनि हुन्न त्यसरी चाहिँ होइन। त्यसको सायद सानो असर परेको थियो। तर मैले अघि 10-11 बजे कल गरेर he is fresh, अहिले एकदम फ्रेस हुनुहुन्छ होइन।
हजुर
त्यसपछि मैले सम्झाउने काम पनि गरेको छु। म चाहिँ आज बिहानै जान्थेँ, तर यहाँ पानी परेको कारणले अलिकति म यता गाउँमा छु नि त घरमा, अनि दिदीबहिनी अब सबैजना त्यही त हो, तिहार ए तिज होइन, त्यो भएर हो।
हजुर हजुर।
अब भोलि जान्छु, एकचोटि भेट्छु। तर उहाँ चाहिँ फ्रेस भइसक्नु भएको छ ब्रदर। के तपाईँ पुग्नु भएको थियो त्यहाँ?
म पुगेको थिएँ। सानो बहिनीलाई पनि निकै ज्वरो आइरहेको थियो नि त टिका सर, के छ उसको चाहिँ अहिले स्वास्थ्य अवस्था?
यस्तो छ, यो सबै अहिले क्लाइमेट चेन्जले गर्दा हो होइन।
हजुर।
अलिकति यो 2-3 दिन एकदमै गर्मी भयो, त्यसपछि अहिले पानी पऱ्यो नि त, त्यसले गर्दाखेरि अलिकति भएको होला। अब त्यो सामान्य बिरामीहरू हुन्छन्, अब त्यस्तोमा हामीले हेर्नु पनि पर्छ होइन। अब जति सक्दो हामीले गरि नै राखेको हुन्छौँ र कतिपय कुरामा चाहिँ मान्छेले आफूले आफूलाई पनि केयर गर्नुपर्छ हो किन भन्नु न। जस्तो अलिकति बाहिर सर्दी लाग्छ भने बाहिर ननिस्किने, अलिकति फ्रेस खाना खाने होइन, फ्रेस हुने, यस्ता कुराहरू छन्। अब अलिकति अब यस्तै त हो, अब उहाँहरूलाई सिकाउँदैछौँ हामी होइन, कसरी बस्ने होइन, कसरी चाहिँ रहनसहनलाई अगाडि बढाउने, कसरी हाइजेनिक खानाहरू खाने होइन, त्यो कुराहरू सिकाउँदैछौँ।
हजुर।
बिस्तारै यस्तो भइ नै हाल्छ ब्रदर, त्यस्तै छ हो।
ए ए ठिकै छ। अहिले अशोकलाई चाहिँ कस्तो छ सर, त्यो पनि सोधौँ न अब मौकामा।
Ashok is doing very good होइन। अशोक एकदमै अब चेन्ज पनि भइसक्यो। अशोकले चाहिँ एक्लै स्टेज पनि थाम्ने सक्नेको कन्फिडेन्ट पनि हामीले बिल्डअप गराइसकेका छौँ। सिन्धुलीको प्रोग्राम तपाईँले हेर्नुभयो होला, टङ्कजी युकेमा हुँदाखेरि चाहिँ अशोक र एआरले मात्रै स्टेज सम्हालेका थिए भनेपछि उसको कन्फिडेन्ट लेभल पनि बढ्दैछ, शिक्षाहरू अगाडि बढिरहेछ होइन। अब हामीले गर्न सक्ने, अब कस्तो हुन्छ भने हामीले जहिले पनि काँध कस्तो हुँदो रहेछ भने भिरबाट एउटा भनाइ छ नि हाम्रो, भिरबाट झरेको गोरुलाई राम राम भन्न सकिन्छ तर काँध हाल्न सकिँदैन होइन। तर आफ्नै गोरु झऱ्यो भने चाहिँ राम रामले पुग्दैन क्या, काँधै थाप्नुपर्छ, त्यो भाँचियोस् किन होइन। अब त्यही अनुसारले नै हामी लागिरहेका छौँ। कतिपय ठाउँमा चाहिँ हामीले आफै काँधै राखेर होइन, भन्न खोजेको एकदमै राम्रो तरिकाले ग्रुमिङ गर्न हामीले सक्ने है, हामीले सक्ने, हामीले भ्याए अनुसारको हाम्रो बुद्धि दिमागले भ्याए अनुसार चाहिँ हामीले गरि नै रहेका छौँ। त्यसमा तपाईँहरू जस्तो युट्युबरको, दुनियाँ नेपाली जनताहरूको साथ छँदै नै छ होइन। यसरी नै एक एक गर्दै अगाडि बढाउँदै जानुपर्छ। र तपाईँको यो कन्सर्नको लागि जुन मलाई फोन गर्नुभयो त्यसको लागि thank you so much Bhaskarji, thank you so much.
अनि अर्को पनि कुरो सोध्न चाहेँ सर मैले, अब जस्तै के अरे हाम्रो टङ्क सर र अशोकजी चाहिँ सँगसँगै हिँडिरहनु भएको थियो, अहिले अलिकति साथ छोड्नुभयो यो कन्सर्टमा, के रहेछ कारण चाहिँ खास?
हजुर।
त्यहाँबाट साथ छोड्दै जाने हो?
साथ छोड्ने होइन भास्कर है। कस्तो हुन्छ भने युकेको प्रोग्राममा चाहिँ अब हामी उताको स्पोन्सरहरूले चाहिँ एउटा सानो प्रोग्राम थियो क्या त्यो, त्यस्तो ठुलो प्रोग्राम पनि थिएन। त्यो प्रोग्राममा चाहिँ टङ्कजी मात्रै आइदिनु भनेको कारण स्पोन्सरको डिमान्ड थियो त्यो। र अर्को कुरा चाहिँ अहिले हामी तुरुन्तै चाहिँ अशोकलाई चाहिँ होइन अब त्यति लामो टुर गराइरहेको छैनौँ क्या, किनभने उसको पढाइ पनि अब छ नि त होइन। त्यो हिसाबले फेरि हामी म्यानेज गरिरहेको छौँ, मिलाइरहेको छौँ। त्यस्तो पनि होइन, टङ्कजी आफैमा इस्टाब्लिस कलाकार हो, उहाँको आफ्नै डिमान्ड हुन्छ होइन।
होइन, त्यो अनुसारले टङ्कले अगाडि बढ्नुपर्ने हुन्छ र अशोकलाई पनि त्यसरी नै अगाडि बढाउँछौँ हामी। अनि त्यसमा त्यस्तो साथ दिने नदिने, साथ छोड्ने भन्ने कुरै होइन, किनभने हामीले जुन अशोकलाई साथ दिएको थियौँ त्यो साथ चाहिँ यदि क्षणिक एउटा गीतको लागि मात्रै थियो भने सायद आजसम्म हामी घर बनाएर अथवा आफ्नै घरमा राखेर होइन, एआरकै स्कुलमा राखेर त्यसरी ग्रुमिङ डेफिनेटली गर्ने थिएनौँ। र हामीले अशोक एउटा गायक हो, अशोकलाई चाहिँ के अरे सम्हाल्नु पर्छ भन्दा पनि अशोकलाई एउटा राम्रो एउटा सभ्य आफ्नो खुट्टामा उभिन सक्ने व्यक्ति बनाऊ होइन भन्ने हिसाबले नै हामी लागिरहेको छौँ। त्यसमा त्यस्तो खालको सोचिराख्नु पर्दैन, हामी त्यो लेभलको मान्छे पनि होइनौँ नि भास्कर।
अनि आज सर, आज मोर्गन इन्टरनेसनल कलेजले चाहिँ अब प्रोग्राम राखेको थियो,
हजुर हजुर।
अशोक त गएन होला सायद, तपाईँहरूको रिक्वेस्ट आइपुगेको थियो होला, के कारणले गएन त?
अशोक गएन, अशोक गएन।
रिक्वेस्ट त आएको थियो होला अवश्य पनि, भुइँकटरको लागि प्रोग्राम गरिएको थियो भन्ने कुरा मैले पाएको थिएँ।
यस्तो थियो, हामीलाई रिक्वेस्ट आएको थियो है। अब त्यो चाहिँ भुइँकटरको लागि डोनेसन प्रोग्राम थियो होइन। अब भुइँकटरको डोनेसन प्रोग्राममा भुइँकटर अरू उहाँका साथी सङ्गी जो सम्हालिराख्नु भएको छ होइन, उहाँहरू पुगिसक्नु भएको थियो र त्यो हिसाबले पनि अब भुइँकटरको प्रोग्राम नै हो त्यो होइन।
हजुर
अब फ्रेङ्कली भन्नुपर्दाखेरि भुइँकटरको प्रोग्राम जुन घर निर्माण कार्यक्रममा हामी छैनौँ होइन, हामी नहुनुपर्छ भन्ने पनि होइन, अरू जसले भए पनि भुइँकटरको राम्रो होस् भन्ने हामी चाहन्छौँ। त्यो हिसाबले अब अशोकको पढाइ पनि छ, हरेक कुरालाई सेलिब्रिटी भ्यालु पनि एउटा मेन्टेन गर्नुपर्ने र अशोकको पढाइको कारणले गर्दाखेरि पनि त्यो प्रोग्राममा अशोक जान नसक्नु भएको हो, त्यस्तो हो, अरू त्यस्तो केही होइन।
हुन्छ सर, अनि अरू के छ, अरू केही नयाँ अपडेट केही छ भने भनिदिनुहोस् यही फोन मार्फत।
नयाँ अपडेट चाहिँ अब हामी सेकेन्ड गानाको लागि दसैँ पनि आउन आँट्यो, त्यसको लागि प्रिपेरेसन गर्नु छ, सेकेन्ड गीतहरू बनाउँछौँ होइन।
हजुर
त्यसपछि अशोकको एउटा यो पढाइको चाहिँ एउटा अलिकति छुट्टै किसिमको एउटा ग्रुमिङ लेभल राखेको छौँ हामीले होइन।
हजुर
अशोकको एकाडेमिक भ्यालुलाई चाहिँ अझै इन्क्रिज गरौँ होइन, अझै राम्रो गरौँ भन्ने हिसाबले चाहिँ हामीले एउटा अशोकको एजुकेसनल ट्रेनिङ प्रोग्राम मैले एउटा डिजाइन गरिरहेको छु। अब म काठमाडौँ आएपछि चाहिँ अशोकको एउटा एजुकेसनल ट्रेनिङ प्रोग्राम छ होइन, जसमा चाहिँ उसले चाहिँ विभिन्न स्कुलका बच्चा बच्चीहरूसँग, विभिन्न स्कुलका प्रोफेसरहरूसँग, टिचरहरूसँग भनौँ न होइन, प्रिन्सिपलहरूसँग चाहिँ साक्षरता कार्यक्रम राखेको छौँ।
हजुर।
यसलाई पनि हामी अगाडि बढ्दै जान्छौँ। अहिले चाहिँ त्यस्तो छ। भास्कर।
अनि हामी झापा मोरङमा भएका मान्छेले चाहिँ अशोक दर्जीको इन्टरभ्यू अब कहिले लिन पाउलाौँ त? यता आउने कुरा के छ?
होइन, यस्तो हुन्छ भास्कर, इन्टरभ्यू लिनको लागि चाहिँ कस्तो हुन्छ भने अब झापा आएको बेलामा झापामै लिन सकिहालिन्छ होइन।
त्यही त मैले सोध्न चाहेको चाहिँ कहिलेसम्म आउला?
होइन, इन्टरभ्यूको लागि you people are most welcome होइन, तर त्यसको चाहिँ सेड्युल त्यसको ठाउँ हेरेर हुन्छ। झापा आएको बेला डेफिनेटली हुन्छ। यदि तपाईँहरू काठमाडौँ आउनुहुन्छ भने पनि होइन, त्यसो उसको शनिबारको छुट्टी मिलाएर होइन त्यसरी इन्टरभ्यू लिन सकिहालिन्छ, त्यसमा नो प्रब्लम है त भास्करजी।
झापा चाहिँ कहिले आउला? बुवा बिरामी भएको बेला पनि आउनु पाएन उसको शिक्षा कारणले, कहिले आउलान् अब? दसैँ पछाडि मात्रै कि?
होइन, बुवा सिकिस्त भएको केस होइन, सानोतिनो ज्वरो हो होइन।
हजुर
अनि अब अहिले उसको पढाइको कारणले गर्दा चाहिँ उसको अहिले अब इन्टरनल इक्जामहरू पनि चलिरहेको छ होइन। अब दसैँ पनि आइहाल्यो, अब एक महिनामा दसैँ छ, अब दसैँमा आइहाल्नुहुन्छ नि अशोक है।
हजुर। हुन्छ सर, समय दिनुभयो होइन, अपडेट पनि गरिदिनु भयो। अब तपाईँले रेगुलर अपडेट आइरहनु भएको छ घरमा, त्यसको लागि विशेष धन्यवाद सम्पूर्णको तर्फबाट पनि। मैले पनि पर्सनल्ली तपाईँलाई thank you दिन चाहन्छु। अशोक दर्जीको विषयलाई त्यत्रो हाइटमा लानुभयो तपाईँले होइन, तपाईँ नहुनुभएको पनि सायद अलिकति तलमाथि केही हुन्थ्यो होला, बिचमा तपाईँले अलिकति अपग्रेड गर्ने काम त अवश्य पनि गर्नुभयो, त्यस्तो तपाईँलाई
त्यो मिडियामा आएर यस्तो अशोक भास्करजी कस्तो भने नि, हामीले चाहिँ अशोकलाई बनाउने भन्दा पनि एउटा प्रतिभालाई चाहिँ एउटा चाहिँ हामीले सिकाउने भन्दा पनि सिक्ने मौका दिएको हो क्या होइन। अशोकमा यस्तो सिक्ने एउटा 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 जुन प्यासन छ नि होइन, त्यो प्यासन देखेरै टिका बुढाथोकी चाहिँ लोभिएको हो क्या होइन।
हजुर
अशोकलाई हामीले अशोकले सिक्छु म केही गर्छु भन्ने जुन उनको चाहना छ नि, त्यो चाहना देखेरै चाहिँ टिका बुढाथोकीले चाहिँ टङ्कललाई कन्भिन्स गर्नेदेखि लिएर डिजे रूपकलाई कन्भिन्स गर्ने र यो वातावरण बनाएको तपाईँहरूलाई थाहा छ होइन। त्यो हुँदा हुँदै चाहिँ मेरै अगाडि चाहिँ कसैले होइन अब दुनियाँ नाना थरी कुरा गरेर चाहिँ हामीलाई बाटो हिँड्नै अप्ठ्यारो पार्यो भने त होइन, डेफिनेटली त्यसको लागि त अगाडि आउनै पर्ने हुन्छ।
हजुर
अब त्यो कुराहरू सबैभन्दा ठुलो कुरो चाहिँ अशोक आज कहाँ छन्, अशोकलाई मैले भनेको थिएँ त लार्जर देन लाइफ हामी घर बनाउँछौँ भनेको थिएँ थिइनँ।
इन्टरभ्यूमा भनेको थियो, हामीले त्यो गऱ्यौँ पनि होइन। धन्यवाद, thank you so much तपाईँहरू सबैलाई। र तपाईँले मलाई यसरी फोन गरेर अपडेट लिनुभएकोमा म तपाईँलाई स्पेसल thanks दिन चाहन्छु। र बेला बेला घर जाँदै गर्नु होला होइन, यस्ता यस्ता अपडेट्सहरू केही तपाईँले त्यहाँनिर केही बाथरुममा फोहोर गरे अथवा केही अरू अरू अन्यथा अरू कुराहरू जुन चाहिँ ग्रुमिङ गर्ने सिकाउने लेभलको कुराहरू देख्नुभयो भने होइन, हामीलाई सम्पर्क गर्नु होला। हामी पनि सधैँ त्यो ठाउँमा हुन सक्दैनौँ, तपाईँहरू यहाँको लोकल हुनुहुन्छ, यसो जानुहोस् आउनुहोस्, उहाँहरूलाई पनि सिकाउनुहोस्, यस्तो उस्तो भन्नुहोस् होइन। त्यसरी नै हामीले एकले अर्कालाई साथ दिएर एउटा आर्टिस्टलाई चाहिँ यसरी नै अगाडि बढाउँदैछौँ, जसले गर्दा चाहिँ हामीलाई, हाम्रो समाज सबैलाई चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ पोजिटिभ म्यासेज दिन्छ है। Bhaskar, thank you so much for calling me है। Bhaskar, thank you so much.
Thank you, तपाईँको टाइम मलाई दिनुभयो त्यसको लागि पनि thank you. अब अलिकति रिक्वेस्ट गर्न चाहे, यो के अडियो हामी युट्युबमा मार्फत सार्वजनिक गर्न सक्छौँ? धेरैको चासो बनेको होला, कति कसरी चाहिँ हेल्प गर्दैछन् टिका बुढाथोकी टङ्क बुढाथोकीले चाहिँ घरमा भनेर सबैको चासो होला।
कुन ए हो नि, यो कुरा अडियोको कुरा केही छैन, तपाईँहरूले आफ्नो तरिकाले मिलाएर गर्नु न, नो प्रब्लम.
हस् त Tika sir, thank you for your precious time है त।
Thank you Bhaskarji. म दमक आएकोलाई तपाईँलाई कल गर्छु, कफी पनि खानुपर्छ है।
हुन्छ सर, हस् हस् हस्, good day.
हस्, thank you. Thank you.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.